मलाई घन्टी आयो घन्टी आयो भन्थे साथीभाइहरूले, भन्थे मलाई, आफन्तीहरूले भन्थे। पछिल्लो समय जाँदा घन्टीजी आउनुभयो भन्छन्। रियली परिवर्तन त्यो हेर्नुहोस्, हामीसँग मुख पनि बारे, पानी पनि बारेका थिए, बोलचाल पनि भएन।
त्यो अवस्थासम्म पुग्नु पर्यो?
भएन, आफन्ती मान्छेहरू बोलचाल भएन, किन घन्टीमा लागेको छ अवस्था।
अहिलेको नयाँ दलले गर्छ भन्ने विश्वास लागेर यहाँ राजनीतिमा प्रवेश गर्नुभएको हो?
अवश्य पनि। सर्वप्रथम त म तपाईँलाई के भन्न चाहेँ भनेदेखि म विदेशबाट सुख सहेलको जिन्दगी छोडेर फर्केको होइन, मलाई फर्काइएको हो। त्यो कसले भन्दा रवि लामिछानेका विचारहरूले देश परिवर्तन गर्नुपर्छ भनेर उसका योगदानहरू, उहाँका योगदानहरूले।
त्यो सूत्रधारमा जिताउनको लागि यहाँले चाल्नुभएको कदम चाहिँ के हो?
यसलाई यसरी बुझ्नुहोस्, परिवर्तनको प्रतीक्षामा रहेका जनता सूत्रधार भनेको, त्यसमा बिगुल फुक्ने आवाज, त्यो आवाज जनतासँग राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सभापतिको आवाज, हाम्रा आशाहरू र देश बनाउने हुटहुटीलाई ए साँच्चीकै हो यो परिवर्तन सम्भव छ भन्ने कुरा गाउँमा टोल टोलमा पुर्याउने साहस। हिन्दीमा उखान छ नि, खाली दिमाग शैतानका घर, त्यही नै भएको। मान्छेलाई एकपट्टि अर्को इच्छाहरू जाग्दै जान्छ, त इच्छा फुलफिल भएन भनेदेखि त्यसको विकल्प खोज्छ, त्यही कारणले।
पछिल्लो समय मान्छे टाढिएका छन्, एकअर्काकोसँग मन मिलिरहेको छैन, मान्छे विखण्डित भइरहेका छन्, मन जति मिलाउन खोजे पनि मिल्दैन, छुट्टिने मान्छेहरू बढी छन्। यो हुनुको अर्थ चाहिँ के हो हरि सर?
आकाङ्क्षा, मान्छेमा मोह, लोभ एकदम अवश्य। यो भनेको आर्टिफिसियल लाइफ हो। अहिले हामी हर चिजमा एआई एआई भन्छौँ नि, हाम्रो जिन्दगी पनि एआई भइसक्यो। वास्तविक रस छैन। वास्तविक रस खानलाई तपाईँ सुन्तला, एउटा सुन्तलाको रस खानु र फ्रुट त्यो सुन्तलाको एक बोतल खानुमा फरक पर्छ नि।
यो सरल जीवन, शान्ति मन बनाउँछु भन्ने आँट चाहिँ र सुरुवात चाहिँ कहाँबाट आयो?
यो आँट होइन सर, यो चाहना पनि होइन, आवश्यकता हो। मान्छेको एउटा स्टेज हुन्छ। कहिलेकाहीँ तपाईँ एक बोतल पानी खान्छु, मलाई बेसरी प्यास लाग्छ भनेर सोच्नुहुन्छ नि, आधीमै अड्किनुहुन्छ, दुई घडीमा तपाईँलाई प्यास मेट्छ। हाम्रो जीवन त्यही भइरहेछ। बाटोमा किन पैसा खनाइयो र ती गाविसका भवन, वडाका भवनहरूमा किन ठडाइयो भन्ने कुरा तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। पुराना दलहरूले शासन गर्नको लागि, विकास देखाउनको लागि त हो नि, सबभन्दा पहिले अगाडि देखिने बाटो र बिल्डिङहरू हो कि होइन भन्नुहोस् न।
त्यहाँ गाउँमा रहेका मेरा पुस्ताका भाइहरूले भन्दै हुनुहुन्थ्यो, सर मेरो श्रीमती, मेरो आमा र मेरो बुवाले डोकोमा पानी बोकेर हिँडिरहनु भएको थियो। मलाई पिच बाटो चाहिएको होइन, मेरो घरमा आमालाई थाप्नको लागि पानी भर्नको लागि धारो चाहिएको हो। मेरो बालाई पिच चाहिएको होइन, मेरो बालाई यो खोकलीमा बोकेको दाउरा घरसम्म ल्याएर खसाल्ने एउटा सामान्य भने पनि बाटोको सिर्जना चाहिएको भनेर भनिरहनु भएको थियो।
हामीले तपाईँहरूलाई कहिले पनि ठुला सपना देखाएनौँ, आश्वासन बाँडेनौँ। अब हामी सरप्राइजको रूपमा गुल्मी जिल्ला विकास गर्छौँ, युवा पलायनलाई रोक्छौँ। अघि नै मैले भने नि तपाईँलाई, गुल्मी जिल्लाबाट तपाईँलाई म भन्छु, अर्को एउटा डाटा पनि भन्छु। गुल्मी जिल्लामा 6800 अपाङ्गताहरू छ कि विभिन्न क्याटेगोरीमा।
त्यति धेरै हुनुहुन्छ
मैले सबै रिसर्च गरेको छु, सबै कुराहरूमा म डाटाबेसमा बोल्दैछु।